मेलम्चीमा आउने पानी शुद्ध छैन। काठमाडौँ जस्तो अरबौँ रुपियाँको नेपाल सरकारले लगाएको खानेपानी मेलम्चीबाट काठमाडौँ सहरमा वितरण गर्ने पानी नै प्रत्येक डेरा गरी बस्ने मानिसहरूको विद्यार्थीको घरमा हेर्नुहुन्छ भने जार नभएको छैन। त्यसो भने यो पानी खाने लायक छैन भन्ने त यहीँ पुष्टि छ नि त। मन्त्रालय, खानेपानी मन्त्रालय विभाग, प्रधानमन्त्री कार्यालयसम्ममा यो खानेपानी छैन भन्ने खालको अवस्थालाई आम जनताले पानी खाइरहेका छन्, त्यो कस्तो पानी छ भन्ने के अनुभूति होला? यो अनुभूति छैन। त्यस कारणले अब मेरो अभियान के हो भन्नु चाहिँ यो सरकारले पहिलो प्रायोरिटी दिनुपर्छ। यति दिएन भने 3 करोड जनताले खानेपानी जस्तो संवेदनशील चिजमा उसले प्रायोरिटी दिएन भने हामी काठमाडौँ धरना दिनुपर्छ। हाम्रा मुद्दा एजेन्टहरूलाई अब काठमाडौँ ल्याएर सबै जनताहरू, सबै उपभोक्ता समितिहरू यहाँ आएर काठमाडौँ के दिनुपर्छ, पानीमा पहिलो प्रायोरिटी दिनुपर्छ भन्ने अनुभूति नगराउन्जेलसम्म यो राज्यले आँखा खोल्दैन। सिंहदरबारमा लाखौँ रुपियाँको पानी बोतल र जारको पानी इन्भल्भ त्यहाँभित्र जान्छ र त्यो पानी त्यहाँका जनता त्यहाँका भित्र भन्नुहोस् न, ब्युरोक्रेसी देखेर, प्रधानमन्त्री देखेर, मन्त्रीहरू देखेर सबैले त्यो जारको र बोतलको पानी खान्छन्। त्यो जार र बोतलको पानी खाने पानी खाइराखेको मान्छेलाई गाउँमा कस्तो पानी खाएको छ भन्ने कुराको त्यो अनुभूति हुँदैन। त्यस कारणले त्यो पानी बन्द गर्नुपर्छ। नेपालभरि एक दिन होइन, एक टाइम मात्रै खानेपानी बन्द भयो भने त्यो नेपाल सरकारले थेग्न सक्छ कि त्यसको हेक्का राखोस्। त्यसमा त्यो दिन पनि आउन सक्छ। आम नागरिकले खाने स्वच्छ पानीको विषयमा नेपाल सरकार गम्भीर भएन भने त्यस दिन सबै उपभोक्ता समितिले हात उठाएर हामी सञ्चालन गर्न सक्दैनौँ, खानेपानी व्यवस्थापन गर्न सक्दैनौँ भन्नका दिन त्यो नेपाल सरकारले के गर्छ त्यसको हेक्का राखोस्। त्यस कारणले हाम्रो अभियान हो कि हामीले आम नागरिकको लागि, आम जनताको लागि हामी अभियानताको रूपमा लागिरहेका छौँ। यो हाम्रो निरन्तर रहनेछ।
दर्शकवृन्द स्वागत छ। यतिखेर हामीसँग संवाद गर्नको लागि राष्ट्रिय साना सहरी खानेपानी उपभोक्ता महासङ्घका केन्द्रीय अध्यक्ष खेमराज ओली हुनुहुन्छ। अध्यक्षज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते,
के छ अहिले अब 3 करोड लगभग जनसङ्ख्या छ नेपालको। नेपालमा अहिले खानेपानी स्वच्छ पिउने पानीको अवस्था कस्तो छ, महासङ्घले के गरिराखेको छ बताइदिनुहोस्।
धन्यवाद पहिले तपाईँहरूलाई। अब यो एकदम ओझेलमा परेको खानेपानी ओझेलमा परेको अवस्था छ। यसको लागि मुद्दा उठाउनु भएको छ, यसलाई निरन्तर उठ्नेछन् भन्ने आशा छ। र खानेपानी मौलिक अधिकार, संविधानमा नै मौलिक अधिकार भनेर प्रमाणित गरेको कुरा छ, कानुनले पनि दिएको छ। तर सरकारले ओझेलमा परेको छ खानेपानी। मैले तपाईँलाई एउटै उदाहरण दिएँ, ओझेलमा कसरी पर्यो भन्नुहुन्छ भने पहिलो त बजेट विनियोजन गर्दा नै ओझेलमा पर्छ। सबैभन्दा सानो मन्त्रालय सबैभन्दा थोरै पैसा छुट्याउँछ। त्यसपछि सबैभन्दा सानो मन्त्रालयको रूपमा सबैभन्दा सानो पार्टीका दुईटा तिनवटा सांसद जसले जित्छ त्यसलाई मन्त्रालय दिन्छ। त्यसमा किन त्यसो हुन्छ भन्दा त्यो सानो पार्टी किन आउँछ भन्दा बजेट कम भएको कारणले सानो आउने भएको हुनाले प्रायोरिटीमा परेन। दोस्रो कुरा के हो भन्नुहुन्छ भने नेपालको सन्दर्भमा मात्रै होइन, विश्वमै तपाईँको खानेपानी पहिलो प्रायोरिटी हो। मानव जीवनसँग नमात्रै होइन, जनजीवन बिरुवासँग पनि खानेपानीलाई पहिलो प्रायोरिता दिन्छ। त्यो नभएर पानी उब्जिँदैन। त्यस कारणले खानेपानी जस्तो संवेदनशील चिजमा राज्यले प्रायोरिटी दिनुपर्छ, त्यो प्रायोरिटी दिएको छैन, होइन, पहिलो कुरा। दोस्रो कुरा स्वच्छ पानी भन्नुहुन्छ भने त्यसले 3 करोड भन्नुहुन्छ, 3 करोडको जनसङ्ख्या भन्लाको त मैले सुनेको तपाईँको 5, 7, 8, 10 वर्ष भएको जनसङ्ख्या नै कति छ, डाटा नै बेस हाम्रो नेपाल सरकारको रङ छ, डाटा बेस नै क्लियर छैन। त्यस कारणले अहिले हेर्नुहुन्छ भने 18% देखि 20% मात्रै खानेपानी स्वच्छता छ नेपालमा।
हुन्छ, 80%ले अहिले पनि अशुद्ध पानी नै पिउँछन्।
अशुद्ध पानी, त्यो पानी कस्तो छ, खाने लायक छ कि छैन, त्यसबाट त्यो पानी खाइसकेपछि त्यसले रोगमा के उत्पादन गर्छ भन्ने सम्मको मापन छैन नेपाल सरकार। यतिको
महासङ्घले चाहिँ जस्तो अघि तपाईँले भन्नुभयो नि, अब खानेपानी भनेको मौलिक अधिकार हो, अब स्वच्छ पिउने पानी त नागरिकको अधिकारको कुरा हो, तर सरकारले बजेट छुट्याइराखेको छैन, प्राथमिकता दिइराखेको छैन भनिराख्दाखेरि महासङ्घले पनि खानेपानीको महत्त्व बुझाउन नसकेका हो कि, त्यो भएर सरकारले यसलाई अलिकति व्यवस्था गरेको अवस्था हो कि अथवा के हो?
अधिकार हो।
तपाईँले के पहल कदमी लिइराख्नु भएको छ?
यही कुरा मैले भने पहिलो कुरा चाहिँ महासङ्घले पनि जो भूमिका निर्वाह गर्नु पर्थ्यो त्यो गर्न नसकेको कुरा पनि हामीले स्वीकार्नुपर्छ, होइन। दोस्रो कुरा के हो भन्नुहुन्छ भने अहिले हेर्नुहुन्छ नेपालको सन्दर्भमा हेर्नुभयो भने ब्युरोक्रेसी अत्याधिक हाबी छ। नेपालको सन्दर्भमा ब्युरोक्रेसी हाबी छ। नियम कानुन ऐन बनाउँदा उसले के गर्छ भन्नुहुन्छ भने जनप्रतिनिधिभन्दा पनि आफू कसरी हाबी हुन सकिन्छ, कसरी सञ्चालन गर्न सकिन्छ र यिनीहरूलाई कसरी मिनिमाइज गर्न सकिन्छ भन्ने कुराको प्रायोरिटीका साथ कानुन बनिराखेको छ, बनाएको छ खानेपानीका कानुन नियमहरू। हामीले बारम्बार के भनिराखेका छौँ, मुद्दा उठाइराखेका छौँ भने पहिलो कुरा त खानेपानी जस्तो संवेदनशील चिजमा राज्यले 25% आयकर लगाउँछ। कति दुर्भाग्य हेर्नुहोस्, यो सेवामूलक संस्था हो, सेवामूलक संस्थामा 25% आयकर लगाउँछ खानेपानीमा, त्यही नै दुर्भाग्य छ। यसको मुद्दा उठाइराखेका। दोस्रो कुरा विद्युत महसुल छ। विद्युत महसुल हामीले खानेपानी सेक्टरमा सिँचाइ बराबर पनि छुट पाउँदैनौँ, पूर्ण एउटा फ्याक्ट्री बराबर एउटा भनौँ व्यवसाय गर्ने मान्छेहरूले चलाउने त्यो बराबर हामीले महसुल तिरिराखेका छन्। तेस्रो कुरा, खानेपानी सेक्टरमा राज्यको लगानी जनताको पानी हुनुपर्थ्यो हैन। जनता त पानी त प्रकृतिले दिएको चिज हो, त्यसमा कर लाग्न हुँदैन थियो। त्यही पानी पनि के हो भने 30% जनताले पैसा उठाउनुपर्छ र 70% नेपाल सरकारले लगानी गर्छ। मैले तपाईँलाई भने एउटा भवन बन्दा
30% त स्थानीय उपभोक्ता समितिहरू मार्फत त्यो हो लगानी
उठाउनुपर्छ। मैले भने यदि बाटो कहीँ वरपर हामीले बाटो बनायौँ भने त्यहाँ 1 रुपियाँ जनताले उठाउनु पर्दैन। स्वास्थ्यको भवन बनाउनु पर्यो 1 रुपियाँ उठाउनु पर्दैन।
हो।
शिक्षाको भवन बनाउनु पर्यो उठाउनु पर्दैन। कुनै पनि ठाउँमा हामीले अरू गऱ्यौँ भने, तर खानेपानीको एउटा टङ्की बनाउनु पर्यो भने 30% जनताले उठाउनुपर्छ। त्यहीभित्र पनि हेर्नुहुन्छ भने 3 लाख ओभर कर्मचारी जनताले आफैले पालेका छन्, उपभोक्ता समितिले आफैले पालेका छन्। 3 लाखभन्दा माथि तपाईँको उपभोक्ता समिति भोलिन्टियर टाइम, उनले भोलिन्टियर टाइम काम गर्छन्। उपभोक्ता समितिले तलब भत्ता केही भन्दा त्यो जनसङ्ख्यालाई, त्यो जनशक्तिलाई राम्रोसँग मोबिलाइज गरेर सरकारले परिचालन गर्नुपर्थ्यो। कानुन ऐन नियमले त्यसलाई बन्दिश गरेको छ। त्यस कारणले हामीले के पहल गरेका छौँ भने जनताले खानेपानी करबाट छुट पाउनुपर्छ, विद्युत महसुल मिना हुनुपर्छ, जनताले स्वच्छ सफा पानी खान पाउनुपर्छ। यद्यपि त्यो स्वच्छ सफा पानी खान पायो भने नै हाम्रो नेपालको नागरिक स्वच्छ सफा भयो, स्वच्छ भयो भने त्यसले हामीलाई नेपाल सरकारलाई दिने एनर्जी, उत्पादन सबै चिजमा वृद्धि हुन्छ भन्ने छ हाम्रो। किन भन्नुहुन्छ भने यो शरीरमा 30% पानीको मात्राले बनेको शरीर छ र 80% खानेपानीकै कारणले रोग लाग्छ। हामी खानेपानीमा लगानी गरेर 80% रोग निर्मूल पार्न सक्यौँ भने हाम्रो दैनिक जीवनमा हाम्रो उत्साह आउँछ, एनर्जी आउँछ, हामीले सरकारलाई काम दिने, हाम्रा बिजनेस व्यापारलाई काम दिने र 80% जो अहिले स्वास्थ्य क्षेत्रमा खर्च गरिराखेको छ त्यो खर्च बचत हुन्छ, सरकारको बचत हुन्छ। त्यस कारण एकपटक हामीले सरकारले लगानी गरोस् खानेपानीमा र स्वच्छ सफा पानी मानव जीवनमा अधिकारको रूपमा पाइएको चिज त्यसलाई स्वच्छ सफा पानी खानेमा राज्यको ध्यान जाओस् भन्ने पैरवी गरिरहेको छौँ। सुनाइ कम छ, सुनाइ कम छ। किन सुनाइ कम छ भन्नुहुन्छ भने यो देशमा तपाईँहरूले आज मलाई इन्टरभ्यू लिँदै गर्दा मैले भने नि हाम्रो देश कसरी प्रख्यात भएको छ भन्नुहुन्छ भने जायज मुद्दा र आवश्यकताका मुद्दा ओझेलमा परेका छन्। आज हेर्नुभयो भने ठुला ठुला मिडिया भन्ने छ, त्यो ठुला ठुला मिडियालाई पहिले मैले सुझावको रूपमा दिन चाहन्छु, राजनीतिले पहिलो प्रायोरिटी हुन्छ, त्यसले के परिवर्तन गर्यो समाज जीवनमा, मान्छेको जीवनमा के परिवर्तन गर्यो भन्दा केही पनि गर्न सकेको छैन। एजेटिभ छ। मानव जीवनमा परिवर्तन भने सबैभन्दा प्रायोरिटीको हिसाबले खानेपानी हो। जन्मेदेखि मरन्जेसम्म हामीलाई पानी चाहिन्छ, त्यसलाई हामीले प्रायोरिटीको रूपमा राख्नुपर्छ र यो मुद्दा उठ्नुपर्छ। नेपालभरि मिडिया क्षेत्रबाट खानेपानीको पैरवी उठ्नुपर्छ। यदि त्यो उठेन भने हामीले यो मुद्दा सफल गराउन सक्दैन। म एक्लै बोल्ला, मेरो एक्लै बोलाइले पुग्दैन, मेरो एक्लै बोलाइ महासङ्घको तर्फबाट
यहाँनिर अब जस्तो नेपाल अब जसो त्यो दोस्रो धनी देशको रूपमा लिइन्छ, तर अघि तपाईँले जुन आँकडा प्रस्तुत गर्नुभयो 30% मात्रै नागरिकहरू सामु शुद्ध खानेपानी पुगेको छ, 80%ले अशुद्ध पानी खाइरहेको छ भनिराख्दाखेरि ती अरू नागरिकहरूमा चाहिँ शुद्ध खानेपानीमा पहुँच हुन नसक्नुको पछाडि अरू समस्या चुनौतीहरू के के हुन्?
स्वच्छ। पहिलो त के हो, राज्य नै तपाईँको विमुख भयो, राज्यले नै बजेट छुट्याउनु पर्थ्यो, खानेपानीलाई पहिलो प्रायोरिटी राखेर बजेट छुट्याउनु पर्थ्यो। दोस्रो के छ भन्नुहुन्छ भने स्थानीय तह, प्रदेश, सङ्घ कसैले पनि खानेपानीलाई प्रायोरिटी छैन। त्यसपछि त्यो प्रायोरिटी नहुँदा आयोजनाहरू ठुलो ठुलो आयोजनाहरू बन्नुपर्छ, बन्छन् तिनी आयोजनामा पैसा हुँदैन। त्यस कारणले त्यो ओझेलमा पर्छन्। मान्छे बाध्य भएर के गरिरहेका छन् भने कुवाबाट पानी, खोलाको पानी, इनारको पानी
जस्तो हामी राजधानीमा बस्छौँ काठमाडौँमा, हामी जारकै पानी खान्छौँ।
जारी खानु। त्यस कारणले त्यो महत्त्व दिएको छैन। मैले भने पानीमा कस्तो महत्त्व छ भन्ने कुरा किन छैन भन्नुहुन्छ भने तपाईँसँग म एउटा बहसै गर्नेवाला छु। के गर्छु भन्नुहुन्छ भने यिनी क्यामेराहरू अब यहाँ होइन, यिनी क्यामेराहरू अब सिंहदरबार गेटमा हामीले तेर्स्याउनुपर्छ। सिंहदरबारमा लाखौँ रुपियाँको पानी बोतल र जारको पानी इन्भल्भ त्यहाँभित्र जान्छ र त्यो पानी त्यहाँका जनता त्यहाँका भित्र भन्नुहोस् न, ब्युरोक्रेसी देखेर, प्रधानमन्त्री देखेर, मन्त्रीहरू देखेर सबैले त्यो जारको र बोतलको पानी खान्छन्। त्यो जार र बोतलको पानी खाने पानी खाइराखेको मान्छेलाई गाउँमा कस्तो पानी खाएको छ भन्ने कुराको त्यो अनुभूति हुँदैन। त्यस कारणले त्यो पानी बन्द गर्नुपर्छ। मेलम्चीमा आउने पानी शुद्ध छैन। काठमाडौँ जस्तो अरबौँ रुपियाँको नेपाल सरकारले लगाएको खानेपानी मेलम्चीबाट काठमाडौँ सहरमा वितरण गर्ने पानी नै प्रत्येक डेरा गरी बस्ने मानिसहरूको विद्यार्थीको घरमा हेर्नुहुन्छ भने जार नभएको छैन। त्यसो भने यो पानी खाने लायक छैन भन्ने त यहीँ पुष्टि छ नि त। मन्त्रालय, खानेपानी मन्त्रालय विभाग, प्रधानमन्त्री कार्यालयसम्ममा यो खानेपानी छैन भन्ने खालको अवस्थालाई आम जनताले पानी खाइरहेका छन्, त्यो कस्तो पानी छ भन्ने के अनुभूति होला? यो अनुभूति छैन। त्यस कारणले अब मेरो अभियान के हो भन्नुहुन्छ भने यो सरकारले पहिलो प्रायोरिटी दिनुपर्छ। यदि दिएन भने 3 करोड जनताले खानेपानी जस्तो संवेदनशील चिजमा उसले प्रायोरिटी दिएन भने हामी काठमाडौँ धरना दिनुपर्छ। हाम्रा मुद्दा एजेन्टहरूलाई अब काठमाडौँ ल्याएर सबै जनताहरू, सबै उपभोक्ता समितिहरू यहाँ आएर काठमाडौँ केन्द्र दिनुपर्छ, पानीमा पहिलो प्रायोरिटी दिनुपर्छ भन्ने अनुभूति नगराउन्जेलसम्म यो राज्यले आँखा खोल्दैन। हामीले देख्यौँ नि, शिक्षकहरू आए, आफ्ना मागहरू, कर्मचारी हुन्, तलब खाएका छन्, काठमाडौँ आएर आन्दोलन गरेर बच्चा बच्ची नपराएर उनका माग पुरा गर्नुपर्ने। हामीले त के भनेको छ, जनताले स्वच्छ पानी खान पाउनुपर्छ, सफा पानी खान पाउनुपर्छ, खानेपानी जस्तो संवेदनशील चिजमा भ्याट लाग्न हुन्न भन्ने छ।
मानव जीवनको लागि त नभई नहुने चिज हो खानेपानी।
नभए चाहिँ ल अहिले
67% त शरीर खानेपानीले भन्नाले पानीले नै बनेको हो।
भनेको छ। मैले उदाहरण दिएँ, बस व्यवसाय समितिहरू छन्, त्यो नाफामूलक हुन्, त्यसमा तपाईँले भ्याट जोडेको देख्नुहुन्छ टिकटमा छैन कोही पनि, तर खानेपानीमा 25% भ्याट लाग्छ, आयकर लाग्छ। भन्न खोजेको कुरा यो छुट हुनु पर्यो।
यो छुट हुनु पर्यो।
तब मान्छेले के गर्छ भने त्यहाँबाट हुने व्यवस्थापनको पाटोमा तल उपभोक्ता समितिले व्यवस्थापन गर्न सक्छ, होइन। त्यस कारणले अब हाम्रो लडाइँ के हो भन्नुहुन्छ भने राज्यसँग हामीले अनुरोध गरिरहेका छौँ, अहिले लडाइँ होइन, अनुरोध गरिरहेका छौँ, खानेपानी जस्तो समितिले पहिलो प्रायोरिटी दियोस्, स्वच्छ सफा पानी खाने मानवको नैतिक अधिकार हो, त्यो अधिकार पुरा गरोस्। र दोस्रो कुरा के हो भन्नुहुन्छ भने अहिले राज्यले जो जनताबाट कर उठाइरहेको छ, यो सेवामूलक संस्थामा कर लिन पाइन्न, सेवामूलक संस्थामा कर लिन, नाफामूलकमा कर लाग्ने हो, सेवामूलक संस्थामा कर लाग्न पाइन्न भन्ने हाम्रो अभियान छ। हामीले राष्ट्रिय सभाबाट सङ्कल्प प्रस्ताव गराएको छौँ, 5वटा बुँदामा सङ्कल्प प्रस्ताव पास भएको छ, त्यो कार्यान्वयन गरोस् भन्ने छ हाम्रो। यदि त्यो कार्यान्वयन गरेन, सरकारले सुनेन भने हामी बाध्य भएर काठमाडौँ केन्द्रित हुने अवस्था हुन्छ। देशैभरिबाट हामीले उपभोक्ता समितिहरू केन्द्रित भएर राज्यलाई एउटा खालको चुनौती भने नि उपभोक्ता समितिले सञ्चालन गर्दै राज्यले गर भनेर हामीले चाबी दिन बाध्य हुनेछौँ। त्यस कारणले राज्य त्यो बाध्यता होइन, अहिलेबाट खानेपानी जस्तो मौलिक अधिकारको चिज हो, त्यसलाई प्रायोरिटीमा राख्नुपर्छ भन्ने हो। त्यो नराख्नको कारण एउटा दुर्भाग्य के छ भन्नुहुन्छ भने प्रधानमन्त्री कार्यालयमा विदेशबाट आउँछ, 30,000को बोतल आउँछ, उसलाई के को मतलब?
हो,
सिंहदरबारभित्र जान्छ जार र बोतल, उसलाई के को मतलब पानीको? त्यसमा काठमाडौँमा उसले देखेको छैन, काठमाडौँमा कुन पानी खाइराखेका छन् भन्ने कुरा त उसलाई प्रत्यक्ष थाहा छैन। यो पानी खाने लायक छैन भन्दा त्यो जनताले, आम नागरिकले कसरी त्यो पानी खाएको होला, त्यसको जीवनमा के असर परिराखेको छ भन्ने कुरा अनुभूति गराउन अब जरुरी छ। त्यस कारणले हाम्रो अनुभूति गराउने अब एउटा अभियान पनि चल्छ। त्यस कारणले यो खानेपानी सेक्टरमा अत्यधिक राज्यले अपहेलना जनताप्रति राज्यले गर्ने व्यवहार
राज्यकै तर्फबाट उपेक्षा भएर यो पछाडि पऱ्यो त्यो।
एकदम पछाडि परेको छ। त्यस कारणले यो अब तपाईँहरू पनि सबै भनौँ न एउटा मिडिया क्षेत्र सबैभन्दा ठुलो, मैले भने नि मैले बोलेको कुरा लाखौँ मान्छेले सुन्ने यही मिडिया हो। यो मिडिया पनि जागरुक हुनुपर्छ। खानेपानी तपाईँले पनि पानी खाइराख्नु भएको छ, तपाईँले मैले भने नि आजको नेपालीहरूलाई हेऱ्यौँ भने नेपालीलाई तिनवटा चिजले ग्रस्त बनाएको छ रोगले। हेर्नु, एउटा क्यान्सर, एउटा डायबिटिज, एउटा हार्ट एट्याक, एउटा मृगौला फेल।
हो,
किन बनाइरहेको छ? यो सबै पानीको कारणले हुन्छ।
झाडा पखाला हैजा त हुने भइहाल्यो।
भइहाल्यो, त्यो त नर्मली भयो, त्यो त एउटा भन्नु तत्कालदेखि त्यो देखियो भने हामीलाई के भने पानीले असर गर्यो मात्रै भन्छौँ, झाडा पखाला भयो भने।
हो,
यो जो तिनवटा रोग छ नि, यो तिनवटा रोग अनिवार्य दीर्घकालीन रोग हो।
त्यो चाहिँ दीर्घकालीन असर।
यो पानी स्वच्छ र सफा पानी भयो भने यसले यो तिनवटा रोगलाई निर्मूलै पार्छ, निर्मूलै पार्छ। त्यस कारणले यो रोग निर्मूल पार्नका लागि पनि अब आम नागरिक, आम जनता, आम सबै चिज लाग्नुपर्छ भन्ने छ हाम्रो अभियानको रूपमा।
हजुर, अब अलिकति विषयान्तर जस्तो गरौँ, तर यसैसँग सम्बन्धित। अब देश अब चुनावमा केन्द्रित भन्नाले अब देश नै अब चुनावतर्फ केन्द्रित भइरहेको बेला खानेपानी उपभोक्ता समितिको पनि धमाधम चुनाव भइरहेका होइन समाचारहरू बाहिरिएका छन्। तर जस्तो अस्ति बाह्रमा पनि भयो, त्योभन्दा अगाडि रूपन्देहीमा भयो, त्योभन्दा अझै अगाडि त्योभन्दा पछाडि अर्घाखाँचीमा पनि भयो। अब रूपन्देही र बाह्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने नेतृत्वको राष्ट्रसभाले क्लिन स्विप गर्यो, त्यहाँ पुरै प्यानलै जित्यो भन्ने समाचारहरू आयो। किन राष्ट्रसभाले यो ढङ्गले आकर्षण बढिरहेको छ, अरू दलहरू गठबन्धन सिङ्गो लाग्दा पनि पछाडि परिराखेको छ, कमजोरी के हो? तपाईँहरूमाथि अलिकति विश्वास कम भयो जनताको?
हामीहरूमाथि भन्दा पनि म त एउटा सामाजिक मान्छे हुँ, स्वतन्त्र मान्छे जस्तै हो, खानेपानीको अभियन्ता हुँ होइन। अब यसको के हो भन्नुहुन्छ भने पहिलो कुरा त के हो भन्नुहुन्छ भने दलहरूप्रति निराश, दलहरूप्रतिको जो मान्छेहरूले अपेक्षा थियो त्यो अपेक्षाबाट टाढा भएको कुरा देखिन्छ।
हो,
जेएनजी आन्दोलन भयो, जेएनजी आन्दोलनबाट एउटा निकास दिनु पर्थ्यो, देशमा एउटा परिवर्तन हुनुपर्थ्यो। त्यो परिवर्तनको आशा जो हामी तपाईँ हामी सबैले एउटा आन्दोलन भयो, ऐतिहासिक यो हेर्नुहुन्छ भने यो इतिहासमै यस्तो घटना कहिले पनि गर्दैन। मैले भने नि अघिल्लो दिन जेएनजीको आन्दोलन भयो, दोस्रो दिन तपाईँको घटना हेर्नुहुन्छ भने 12 बजीदेखि 5 बजीसम्म देशै खतम स्वाहा भएको, ठुलो क्षति भएको, जनधनको क्षति भएको। यसलाई मुभमेन्ट गरेर अहिलेका दलहरूले के गर्नु पर्थ्यो, यसलाई समावेश गरेर उसका जेएनजीका मुद्दा समावेश गरेर सब दलहरू एउटा ठाउँमा बसेर यसको निकास दिनु पर्थ्यो। आज हेर्नुहुन्छ भने दलहरूप्रति निकास छैन, आफ्नै दममा छन्, आफ्नै घमण्ड छन्, मैले गरेको गलत छैन भन्ने छ, मैले गरेको ठिक छ भन्ने छ, जेएनजीले गरेको गलत छ भन्ने छ। त्यसमा यो मुद्दा कहिलेसम्म रहने हो, यसको एउटा निराकरण गर्नुपर्छ। दलहरूले यसलाई एउटा ठाउँमा ट्र्याकमा ल्याएर सबै दलहरू एउटा ठाउँमा बसेर जेएनजीका मुद्दा समावेश गर्ने, अब आउँदो दिनमा चुनावको प्रक्रिया चाहिँ चुनावलाई सहयोग सघाउने, सबै चुनाव प्रक्रियामा भाग लिएर यसको पूर्णता भन्नुहोस् न, एउटा संविधानमा लेखन गर्नुपर्ने हो कि कहाँ गर्ने हो, सबै एक ठाउँमा भएर यसको पूर्णता गऱ्यो भने तल्लो एउटा निकास हुन्छ। तर यसैको परिणाम हो तपाईँले भन्नुभयो रासभा पार्टीले झन्डा लगेर गएको छैन। अहिले पनि हेर्नुहुन्छ भने रासभाले के भनेको छ, स्वतन्त्र मान्छे भनेर पठाएको छ। हेर्नुहोस्, त्यसमा यद्यपि कोही पनि होला, तर मान्छेले अहिले चाहेको के छ भने स्वतन्त्र मान्छेलाई चाहेको छ। होइन, पार्टीबाट नयाँ चाहन्छ पार्टी भने यति पार्टी भने नि अर्घाखाँचीमा हेर्नुहुन्छ भने सबैभन्दा ठुला त्यहाँ अरू पार्टी नै छैनन्, जनमोर्चा, माओवादी, एमाले, काङ्ग्रेस,
नयाँ चाहन्छन्, नयाँ परीक्षण गर्न चाहन्छन्। माओवादी होइन, अब त नेपाली कम्युनिस्ट पार्टी होला।
नेपाली कम्युनिस्ट पार्टी, यिनी चारवटा पार्टी उठेकोपट्टि तर ऊ स्वतन्त्र मान्छे भने उसले पार्टीको
अब त्यहाँ अर्घाखाँचीको पनि त्यसो भए स्वतन्त्र भनेको नि रासोपाकै हो, भनेपछि तिनवटै जिल्लामा रासोपाले जितेर आयो।
रासभाको रासभा जित्यो भनेर उनले रासभा भन्दा पनि स्वतन्त्र उम्मेदवार भनेर त्यस्तो गरेका छन्। त्यसमा त्यो स्वतन्त्रप्रति लहर किन भयो त भने आज यी दलहरूप्रति आजित हो। हेर्नुहोस्, त्यस कारण दलहरूले अब के बुझ्नुपर्छ भन्नु चाहिँ सत्ता सञ्चालन गर्नेले यद्यपि त्यो सङ्घ संस्था मात्रै होइन, एनजिओ आइएनजिओसम्मको दलको प्रतिनिधित्व भएको छ नि, त्यो दलको प्रतिनिधित्व हुने मान्छेहरूले अब के बुझ्न जरुरी छ भन्नुहुन्छ भने हामीले गरेको सत्ता सञ्चालनमा जनता असन्तुष्ट छन् भन्ने कुरा बुझ्नु पर्यो, असन्तुष्ट छन् बुझ्नु पर्यो। यो जेएनजीको आन्दोलनले पनि हामीप्रति असन्तुष्ट छन् जनता भन्न बुझ्नु पर्यो र यसलाई ठिक
उनीहरू सुध्रिनु पर्यो, सुधार गर्नु पर्यो उनीहरू।
ढङ्गले लिडरसिप गरेर सुध्रिएर एउटा बाटो ल्याउनुपर्छ, तब मात्रै हाम्रो देश बन्छ, नत्र भने यही अराजकता। अब त जेएनजी भनेको के बुझ्नु भएको छ? मैले बुझेको के हो भने जेएनजी भनेको बिउ हो, बिउ हो। हामीले उसमा फाल्यौँ भने सधैँभरि बिउ फालिरहनुपर्छ। अब जन्मियो त्यो जेएनजी भइहाल्यो, जन्मियो जेएनजी भइहाल्यो, यो बिउ हो। हेर्नुहोस्, त्यो यो जेएनजीलाई अहिले दलहरूले के गरे भन्नुहुन्छ क्यास गर्नका निम्ति प्रत्येकलाई बिचरा भविष्य, तिनको भविष्य अझै दलहरूले अन्धकार गराउँदैछन्। बिचरा पढ्ने विद्यार्थी हुन्, कुनै न कुनै माध्यमबाट उनी ऊ छन्, त्यो पढाइको सिलसिलामा जेएनजी बनेका छन्। तिनलाई अहिले खालि जेएनजी 10 जना मान्छेलाई खेरेर जेएनजी हामीसँग छ, जेएनजी हामीसँग छ, जेएनजी हामीसँग छ। हेर्नुहोस् त तिनको पढाइको भविष्य अहिले तिनलाई राजनीतिमा ल्याउने होइन। उनीहरूले उठाएका मुद्दा के हो भने भ्रष्टाचार भयो नेपालमा, यो अन्त्य गर्नुपर्छ भने त दलले गर्ने हो नि त अन्त्य, अब जेएनजीले गर्ने होइन नि त।
हो,
अब तिनी जेएनजीलाई राजनीतिमा निकालेर ल्याएर तिनका नाममा राजनीति गर्दैछन्। आफ्नो नाममा त गरे, 2007 सालमा काङ्ग्रेसले राजनीति गर्यो, क्रान्ति गर्यो, त्यस बेला एकदम त्यो उपलब्धि भयो। एमाले झापा आन्दोलन गर्यो, क्रान्ति गर्यो, त्यो ठुलो उपलब्धि भयो। माओवादीले 2052 सालदेखि आन्दोलन गर्यो, त्यो क्रान्ति भयो। जेएनजीले गरेको अपराध भयो। हेर्नुहोस् त कस्तोसम्म यो दलहरू कहिले सुध्रिने बाटो, यो त यो सुध्रिनुपर्छ भन्ने हो। दलहरू जबसम्म सुध्रिने देशको अवस्था सुध्रिन्न। यो अहिले त भने नि यो खानेपानीको चुनाव होइन, हेर्नु होला यही अवस्था भयो भने यो आउँदो चुनाव छ, फागुनमा हुने जो 21 गतिको चुनाव छ, यो सबै दलले भोग्नुपर्छ।
यो त मिनी इलेक्सनको रूपमा त यसलाई हेर्न सकिन्छ है।
एकदम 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 मिनी इलेक्सनको रूपमा देख्न सकिन्छ र जनताको भावना हो त्यो। अहिले त भावना प्रकट गरेका छन्, त्यो भावनालाई उनले सम्बोधन गरेन भने दलहरूको अभिव्यक्ति पनि त्यही हुन्छ। त्यस कारणले अब दल फेरि के हो भन्नुहुन्छ भने बिना दलको सरकार चल्दैन, बिना दलको देश चल्दैन, दल नै चल्दैन
नेतृत्वमा त्यसो भए पुस्तान्तरण हस्तान्तरणको आवश्यकता देखियो है।
होइन। पुस्ता हस्तान्तरण र उसमा पहिलो कुरा के हो भने दिमागबाट भएको जो चेतना छ नि, राजनीति चेतना, यो राजनीति चेतनाबाट माथि उठ्नुपर्छ। हामी जनताको सेवक हौँ। राजनीति भनेको समाजसेवा हो। समाजसेवा गर्दा घरबाट भात खाएर समाजको काम गर्नुपर्छ भन्ने ध्येय जबसम्म आउँदैन तबसम्म यो खालको अवस्था हुन्छ। अहिले त के बन्यो भन्नुहुन्छ, राजनीति भनेको पेसा भयो। पढाइको योग्यता पनि चाहिएन, एउटा पिउनभन्दा योग्यता चाहिन्छ, राजनीतिमा योग्यता पनि चाहिएन। त्यहाँ गएर तपाईँ हेर्नुभयो भने एउटा सामान्य उपभोक्ता समिति नगरपालिकाले 50,000 बजेट विनियोजन गर्यो भने त्यो उपभोक्ता समितिको हकिकत हेर्नुहुन्छ भने सधैँभरि त्यो नगरपालिकामा जाने बेला अघिपछि बिहान 10 बजे 9 बजे जानु पऱ्यो भने घर 8 बजे भात खाएर जान्छ। तर उपभोक्ता समितिको अध्यक्ष बन्यो भने 12 बजे गयो भने त्यो होटलमा भात खान्छ। किन खान्छ त भन्दा त्यहीबाट निकाल्ने, त्यही उपभोक्ता समिति बनाएको छ, त्यही उसबाट बजेटबाट खाने। भन्न खोजेको कुरा के हो भन्नुहुन्छ भने राजनीतिलाई पेसा बनाइयो, पेसा होइन, राजनीति भने समाजसेवा हो। समाजसेवा भनेको के हो भने घरबाट आफ्नो सम्पत्ति लगानी गरेर समाजसेवा गर्छ। हाम्रो अहिले के भनेको छ भने हेर्नुहुन्छ भने तपाईँहरूले नै ल्याउनुहुन्छ मिडिया क्षेत्रमा हेर्नु भने प्रत्येक दिन तपाईँको कोही मन्त्री कहाँ भ्रष्टाचार, को उपभोक्ता समिति कहाँ भ्रष्टाचार, को कर्मचारी कहाँ भ्रष्टाचार, कोही देख्नुहुन्छ? आजको दिनमा साँच्चै नेपालमा भ्रष्टाचारको छानबिन गर्ने हो भने ऊ मान्छे मात्रै बाँच्छ जो मान्छेले आँखा कान देख्दैन, जो मान्छेले भैँसी पालेर बाटो देखेको छैन, त्यो मान्छे मात्रै स्वच्छ छ। होइन भने कुनै मान्छे, कुनै व्यक्ति एउटा तपाईँको अहिले भन्नु नि भ्रष्टाचारमा अन्य त जोडेकै छ।
कुनै न कुनै हिसाबले आर्थिक अनियमितता जोडिएकै छ हो।
त्यस कारण त्यो देश
होइन, यो उपभोक्ता समितिमा पनि अब त्यही भ्रष्टाचार भएकै कारण खानेपानीको समस्या जिउका त्यो भयो कि अलिकति प्रोग्रेस हुन नसके हो के हो?
त्यही हो। मैले भने त्यहाँ को गएको छ? मैले भने उपभोक्ता समितिमा कहाँबाट गएको छ? कोही नयाँ च्याउ उब्रिएको छ जमिनबाट आएको होइन, यही भित्र यही पोलिटिकल गर्ने मान्छेहरूका बिचका कार्यकर्ता बन्छ नि त।
हो हो,
त्यहाँ गयो भने त्यो कार्यकर्तालाई के लगाइन्छ भन्नुहुन्छ भने जनताका काम होइन, त्यो पार्टीको काम गर भनिन्छ।
त्यहाँभित्र उपभोक्ता समिति गयो, चुनावका बेला आफ्ना मान्छेलाई धारा दिए, चुनावका मान्छेलाई आफ्ना मान्छेलाई पाइप दिए, त्यो त भोगिराखेको छ नि त, दुरुपयोग गरेको छ।
हो, शक्ति र सत्ताको दुरुपयोग गरिरहेको हो।
त्यस कारणले यो दुरुपयोग जबसम्म नेपालमा अन्तिम हुँदैन, आजै देख्नुभयो भने हेर्नु न, समानुपातिक ल्याइयो के को लागि? आफ्ना जोही छोराछोरी भाइ बहिनीलाई जो चुनाव नजित्न सक्दैन त्यसलाई समानुपातिमा हालेर सांसद बनाउने, मन्त्री बनाउने, त्यहाँसम्मको खेल छ।
हो, होइन, अहिले त प्रधानमन्त्रीकै स्वकीय सचिवको कुरा आएको छ। आज आफ्नै श्रीमतीलाई सहसचिव सरह सेवा सुविधा हुने गरी सचिवालयमा राखियो।
हेर्नुहोस् त अहिले यो बिजोग
यो विषयले हेर्नु जेनजीहरू सिंहदरबार प्रवेश गरेका छन्।
भन्नुहोस् त, यो म अस्ति मात्रै अर्थमन्त्रीसँग बसेँ, विद्युत र खानेपानीका विषयमा महत्त्वपूर्ण विषय बसेँ।
हो,
यो जेएनजीको सरकार हो भनेर नागरिक सरकार हो यो, तपाईँहरू कुनै तपाईँको ऊ होइन, यो अहिले तपाईँको संविधानबाट आएको सरकार पनि होइन, होइन कुनै दल प्रतिनिधित्व गरेको पनि होइन, यो जनताले प्रतिनिधित्व गरेको सरकार होइन, यो आन्दोलनबाट आएको नागरिक सरकार हो। नागरिक सरकारले नागरिकलाई अनुभूति हुने खालको तपाईँले के दिनुभयो त? तपाईँले अहिले दिने भनेको के हो भने नागरिकलाई अनुभूति दिने तपाईँको सरकार हो, नागरिकलाई अनुभूति दिनु काम गर्नुहोस् भन्नु भने उहाँले के भन्नुभयो भन्नुहुन्छ भने हामी त्यो कोसिसमा छौँ भन्नुहुन्छ। तपाईँ जति बलियो र तपाईँ जति अठिलो सरकार त अहिले कोही पनि छैन, किनभने त्यो उसबाट आएको सरकार के हुन्थ्यो भन्नुहुन्छ भने त्यो अल्पमत र बहुमतको हुन्थ्यो, तपाईँलाई कसले ढाल्न सक्ने पनि छैन, केही पनि छैन। गर्नुहोस् भने 2 दिन पछाडि हेर्नुहोस् त्यस्ता आयो। अब के अपेक्षा गरे हामीले देशमा, होइन? यो सरकारको त के हो भन्छ भने जेएनजीले स्थापित गरेको सरकार हो, यो त जनताको नागरिकको सरकार हो। यो सरकारले त के गर्नु पर्थ्यो भने भ्रष्टाचार अन्त्यको लागि पहिलो मुद्दा उठाएर हान्नु पर्थ्यो नि त। आज त हेर्नुहुन्छ भने जो जेएनजीले आन्दोलन गरे तिनी जेएनजीलाई भट्टाभट डेरी बगर
अनुहार मात्रै नयाँ भयो, कार्यशैली त पुरानै देखियो।
पुराने मान्छे पुरानो होइन नि, बोतलमा तपाईँको अरू हालेर के हुन्छ, रक्सी त उही छैन, बोतल नयाँ फेरेर के हुन्छ त?
हो
त्यसमा यो खालको प्रवृत्ति छ, यो प्रवृत्तिको अन्त्य हुनुपर्छ। यो मलाई लाग्छ अझै अन्त्य हुँदैन जबसम्म एउटा नयाँ पुस्ता, मलाई लाग्छ हामी जस्ता मान्छेलाई एक चरणको त्यो भाषा त नबोल्नु पर्ने, अन्त्य गर्नुपर्छ हाम्रो, हामी जतिको मान्छे।
हो
त्यसपछि तेस्रो जेनेरेसन, अब नेपालमा साँच्चै भन्नुहुन्छ भने कुनै ठेकादारलाई 10 वर्ष सत्ता सञ्चालनको लागि ठेक्का दिनुपर्छ। ठेक्का दिएपछि त्यसले के गर्छ भन्नुहुन्छ भने यो सबै भ्रष्टाचार निर्मूल पार्छ। ठेकादारले त पार्छ नि, आफ्नो फाइदा हेर्छ नि त। त्यसो यो पुस्ताभरिले के गर्छ भन्नुहुन्छ भने भ्रष्टाचारको नाम निशानमा जेल सजाय कहाँ कहाँ के गर्नुपर्ने भोग्छ। अब आउने 10 वर्षले के गर्छ भन्नुहुन्छ भने अब यो गर्दा त गलत हुने चाहिँ जेल जानुपर्ने चाहिँ भन्छ। त्यसपछि नयाँ पुस्ताले के गर्छ भने सत्ता सञ्चालन गर्छ, नत्र भने यो सुध्रिने अवस्था छैन। हामी जतिका मान्छे जेल जानुपर्छ। हेर्नुहोस्,
हजुर, देशभरको अब खानेपानी उपभोक्ता समितिको नेतृत्व लिनुभएको छ। अब चाहिँ के छ तपाईँको अब एजेन्डा, कार्यक्रम? यस्ता यस्ता विषयहरूलाई म अगाडि उठाउनु हुन्छ, आन्दोलनको कुराहरू पनि अघि गर्नुभयो, अरू थप कार्यक्रमहरू के छ तपाईँका?
हामीले पहिलो त के हो भन्नु चाहिँ मौलिक अधिकारभित्र पर्ने खानेपानी प्रत्येक नागरिकले स्वच्छ खानेपानी पाउनुपर्छ। यो हाम्रो अभियान हो, यो हुनुपर्छ, यस सरकारले लागू गर्नुपर्छ भन्ने हाम्रो अभियान छ। दोस्रो कुरा के हो भन्नुहुन्छ भने नागरिकले भन्नु न प्रकृतिले दिएको खानेपानी जस्तो संवेदनशील खाने कर लाग्न हुन्न, विद्युत महसुल लाग्न हुन्न, छुट हुनुपर्छ, जनताले स्वच्छ सफा पानी निःशुल्क खान पाउनुपर्छ भन्ने हो, राज्यको दायित्व हो होइन। स्वास्थ्यमा फ्री हुने, शिक्षामा फ्री हुने, खानेपानी फ्री गर्न नसक्ने खानेपानी फ्री हुनुपर्छ भन्ने हो। तेस्रो कुरा के हो भने उपभोक्ता समितिले देशैभरि हेर्नुहुन्छ भने 80% उपभोक्ता समितिले सञ्चालन गरेको खानेपानी छन्। त्यो उपभोक्ता समितिलाई अहिले खारिजी र विघटन नगरपालिकामा लगेर नगरपालिकाका मेयरले खारिजी र विघटनको कानुन बनाएको छ, त्यो दोस्रो पाटो छ, त्यसको मुद्दा अरू छ। पहिलो कुरा उपभोक्ता समितिलाई बलियो र चुस्त दुस्त बनाउन सकियो भने व्यवस्थापनको पाटो बलियो हुन्छ, खानेपानी स्वच्छ सफा पानी खुवाउन सकिन्छ भन्ने हाम्रो अभियान छ। यो अभियानभित्र निरन्तर हामी लागेका छौँ र यदि राज्यले सुनेन भने, मैले भने राज्यले सुनेन भने एक दिन यातायात बन्द गर्दा कस्तो हुन्छ, नेपालभरि एक दिन होइन एक टाइम मात्रै खानेपानी बन्द भयो भने त्यो नेपाल सरकारले ठेक्न सक्छ कि त्यसको हेक्का राखोस्, त्यसमा त्यो दिन पनि आउन सक्छ। आम नागरिकले खाने स्वच्छ पानीको विषयमा नेपाल सरकार गम्भीर भएन भने त्यस दिन सबै उपभोक्ता समितिले हात उठाएर हामी सञ्चालन गर्न सक्दैनौँ, खानेपानी व्यवस्थापन गर्न सक्दैनौँ भन्नका दिन त्यो नेपाल सरकारले के गर्छ त्यसको हेक्का राखोस्। त्यस कारणले हाम्रो अभियान हो कि हामीले आम नागरिकको लागि, आम जनताको लागि हामी अभियन्ताको रूपमा लागिरहेका छौँ। यो हाम्रो निरन्तर रहनेछ। हामीले यो अभियानलाई सार्थक नपुर्याउन्जेसम्म हामी लडिरहनेछौँ।
हस् अध्यक्षजी, यो महत्त्वपूर्ण समय अनि संवादको लागि धन्यवाद।
धन्यवाद सबैलाई।